जाउन जमुनामा पानी भराउन, जाउन जमुनामा पानी भराउन। लमकी लमकी हिँड्न छिटो सुन त बंसी बजेको मिठो, लमकी लमकी हिँड्न छिटो सुन त बंसी बजेको मिठो। जाउन जमुनामा पानी भराउन, जाउन जमुनामा पानी भराउन। कृष्ण पनि हराइ गए कदम गाछी मुनि सखी कदम गाछी मुनि। कृष्ण पनि हराइ गए कदम गाछी मुनि सखी कदम गाछी मुनि। जाँदै गर सखी तिमी आउँछु म पानी सखी आउँछु म पानी। जाँदै गर सखी तिमी आउँछु म पानी सखी आउँछु। आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ कोटालो। आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ कोटालो। जाउन जमुनामा पानी भराउन, जाउन जमुनामा पानी भराउन। 1600 गोपिनीलाई बंसीले बोलायो, श्याम बंसीले बोलायो। 1600 गोपिनीलाई बंसीले बोलायो, श्याम बंसीले। राधा सहित मोहि परी रास रचायो, श्याम रास रचायो। राधा सहित मोहि परी रास रचायो, श्याम रास रचायो। बसपतिमा चढ्ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। बसपतिमा चढ्ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। जाउन जमुनामा पानी भराउन, जाउन जमुनामा पानी भराउन। लमकी लमकी हिँड्न छिटो सुन त बंसी बजेको मिठो, लमकी लमकी हिँड्न छिटो सुन त बंसी। जाउन जमुनामा पानी भराउन, जाउन जमुनामा, जाउन जमुनामा पानी भराउन, जाउन जमुनामा पानी भराउन। गोविन्द भगवान की, पुरुषोत्तम भगवान की। अब आउनुहोस्, अब बाँकी प्रसङ्गलाई श्रवण गरौँ। भगवान श्री कृष्णले पाण्डवहरूलाई के भन्नुभयो भने, हे पाण्डवहरू हो, एक समयको कुरा हो, कुनै जङ्गलमा एकजना मेधावी नाम गरेका ऋषिले तपस्या गरेर बस्नुहुन्थ्यो। मेधावी ऋषिले तपस्या गरेर बस्नुहुन्थ्यो। मेधावी ऋषिकी एउटी छोरी थिइन्। ती छोरी बिस्तारै बिस्तारै हुर्किँदै गइन्, पढे लेखेकी थिइन्। उनले विद्या अध्ययनहरू थुप्रै गर्दै पनि गइरहेकी हुन्। अनि यस्तो प्रकारले समय व्यतीत हुँदै गयो। एक समयको कुरा हो, अब छोरी बिस्तारै बिस्तारै जवान हुँदै गइसकेपछि अब बुवा आमालाई चिन्ता लाग्नु स्वाभाविक हो। विवाहको लागि चाहिँ छोरीको लागि वर खोज्न ती मेधावी ऋषि हिँड्नुभयो। अनि यताउता जाँदा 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 जहाँ गयो कुरो मिल्दैन, जहाँ गयो कुरो मिल्दैन, जहाँ गयो कुरो मिल्दैन। कुरो नमिल्दा नमिल्दै नमिल्दा नमिल्दै ऋषि अत्यन्त थकित हुनुभयो।
अनि थकित भएर घर फर्किनु भएको थियो र घर फर्केर जसो नै आफ्नो घरमा आइपुग्नु भयो। घरमा आउँदाखेरि उनलाई एकदम ज्वरो आयो। त्यो ज्वरो आएको कारणले गर्दा अब ठिक होला तब ठिक होला भन्दा भन्दै भन्दा भन्दै बिचरा मेधावी ब्राह्मण उनलाई गाह्रो हुँदै गयो। अब मेरो छोरीको विवाह कसरी हुने होला, मलाई यस्तो समस्या पर्यो, अब छोरीको के गति हुने होला भन्ने यस्ता विभिन्न प्रकारका चिन्ता गर्दा गर्दै गर्दा गर्दै मेधावी ब्राह्मणको प्राणै गयो, उनको शरीर शान्त भयो। अब के गर्ने त यो विषयमा बडो चिन्तित हुनुभएका मेधावी ब्राह्मणको प्राण गइसकेपछि छोरी पनि एकदम रुन कराउन लागि, आलाप विलाप गर्न लागि, हैन? यस्तो प्रकारले आलाप विलाप गरेर छोरी पनि रुन लागि। अब छोरी रोएको सुनेर नजिकै रहेका ऋषि महर्षिहरू जो जो पनि थिए उहाँहरू आए। मेधावी ऋषिको प्राण गएको भन्ने थाहा पाएर उनको अन्त्येष्टि संस्कारहरू पनि गरिदिए। त्यो अन्त्येष्टि संस्कारहरू सबै सम्पन्न गरेपछि कुनै ऋषिले पनि अब त्यो छोरीलाई लिएर जाने कुरो त आएन, होइन? अनि अब तिनी त्यही आश्रममै बस्ने भइन्। समय व्यतीत यत्तिकै हुँदै गयो, समय व्यतीत हुँदै गयो। कता कताबाट एकजना दुर्वासा नाम गरेका ऋषि चाहिँ आफ्नो मित्र मेधावी ऋषिको प्राण गयो भन्ने सम्झेर उहाँ आउनुभयो। दुर्वासा ऋषिलाई आएको देखेर ती नानीले पनि एकदम सम्मान गरिन्। ओहो, हजुरको आगमन भयो, आज हजुरको आगमनले अब मेरा लगभग पीडाहरू समापन भए। हे पिता समान, हे ऋषिवर, मेरो दुःख साह्रै कठिन छ। कमसेकम मेरो विवाह भएको भए पनि त यसो भर हुन्थ्यो होला नि त। विवाह पनि हुन पाएन, बुवाको प्राण गयो, आमा हुनुहुन्न, आमाको पनि प्राण गइसकेको छ। म अनाथले के गरौँ, मेरो त कस्तो प्रकारको भाग्य रहेछ भनेर यस्तो प्रकारले दुर्वासाजीलाई निवेदन गरिन्। दुर्वासाजी फेरि कुनै चान्चुने ऋषि महर्षि हुनुहुन्न थियो। दुर्वासाजी अत्यन्त क्रोधी। एकचोटि के भएछ भने दुर्वासाजी द्वारिकातिर जानुभएको थियो र दुर्वासाजी द्वारिकामा गएको बेलामा द्वारिका जाँदाखेरि द्वारिकाको नजिकमा पुग्दा नपुग्दै दुर्वासाजीले खबर गर्नुभएछ भगवान श्रीकृष्ण र भगवान श्री गोविन्द भगवान की, सच्चिदानन्द भगवान की। दुर्वासा ऋषि चाहिँ द्वारिकाको नजिकमा जस्तो पुग्नुभयो। यहाँबाट मानौ अब महाराजगञ्जमा द्वारिका भयो, अब यहाँ पुग्नुभयो। अनि पुगिसकेपछि द्वारिकामा खबर गरिदिनु भयो कसैलाई पठाएर, दुर्वासाजी आउनु भएको छ, स्वागत गर्न आउनु भनेर पठाइदिनु भयो। स्वागत गर्नको लागि कृष्ण र रुक्मिणीजी आउनुभयो। भगवान श्रीकृष्ण र रुक्मिणीजीलाई तिमीहरूले रथ लिएर आयो होइन त भने हो। त्यसोदेखि अब यो रथमा म चढ्छु, यो घोडा निकाल यहाँबाट, रथको घोडा हटाइदिनु भयो। दुर्वासाजीले हटाउन लाउनु भयो, आफू रथमाथि चढ्नुभयो। कृष्णलाई त्यो रथको जुवा हुन्छ, हो रथको त्यो रथ तान्ने जुवा हुन्छ, एउटा चाहिँ रुक्मिणीको काँधमा, एउटा चाहिँ कृष्ण भगवानले आफ्नो काँधमा राख्नुहोस् भनेर राख्न आदेश दिनुभयो। ल अब म रथमा बसेँ, अब द्वारिकासम्म तिमीहरू मलाई लिएर हिँड भनेर गोरु जोत्या जस्तो गरेर जोतेर लिएर जान लाग्नुभयो। बिचरा भगवान कृष्ण त अब सधैँ युद्ध गरिरहने, यताउता उनलाई बानी त परिरहेको होइन, तर बानी नपरेको भनेको त हाम्रो रुक्मिणीजीलाई। रुक्मिणीजीलाई फेरि चप्पल लाएर हुँदैन अरे, चप्पल खोलेर भनेपछि कति कष्ट भयो होला। अनि तान्दै तान्दै लिएर गएको रुक्मिणीजी पसिना पसिना भइन्।
भगवान श्री कृष्णले रुक्मिणीजीले इसारा गर्नुभयो भगवान कृष्णलाई र तान्दै हुनुहुन्छ, प्रभु प्यास लाग्यो के गर्नु, ऋषिलाई भन्यो भने सराप लानु फेरि के गर्ने त? भगवानले आफ्नो चरणले जमिनमा दबाई दिएर त्यहाँबाट जल प्रकट भयो, जुन नदीको नाम रह्यो, जुन पछि नदीको रूपमा रूपान्तरण भयो, त्यसलाई भोगवती नदी भनिन्छ। त दुर्वासाजीले त्यसरी दुर्वासाजीले चाहिँ आफ्नो आज्ञा बिना पानी पिलाएको देखेर एकदम क्रोध आयो अनि रुक्मिणीलाई भन्नुभयो, खुब तँलाई पानी पिउनु परेको छैन, ल म श्राप दिन्छु, तैँले पतिको वियोग सहन गर्नु परोस् भनेर श्राप दिनुभयो। दुर्वासाजी यतिसम्मको क्रोधी हुनुहुन्थ्यो। अनि तैपनि कृष्ण रुक्मिणीजीले केही पनि भन्नु भएन, चुप लाएर बस्नुभयो, लिएर जानुभयो। लगेर द्वारिकामा पुगिसकेपछि अनि भगवान श्रीकृष्णलाई र रुक्मिणीजीलाई के भन्नुभयो भने, खिर बनाएर ल्याउनु, मलाई खान मन लागेको छ। ल हुन्छ त भनेर खिर बनाउन भनेर आदेश दिनुभयो। खिर बनाएर ल्याइसकेपछि दुर्वासाजीले त्यो खिर खानु भएछ। अनि अलिकति खिर खानुभयो, जुठो हाल्नुभयो। अब यो जुठो खिर जुन छ, कृष्ण भगवानलाई के भन्नुभयो भनेदेखि, यो जुठो खिर तिमीले टाउकोदेखि पैतालासम्म सबै ठाउँमा दलेर आऊ त भनेर भनिदिनु। उनको पनि के कौतुक हो, के लीला हो, बुझी साध्य नै छैन। दलेर आऊ। ऋषिको आज्ञा कसरी पालन नगर्नु? कोठामा गएर दुर्वासाजीले दिनुभएको त्यो जुठो खिर टाउकोदेखि गोडासम्म सबै लगाउनु, तर पैतालामा चाहिँ दल्नु भएन। अनि आएर मैले दलेँ प्रभु, यसो हेर्नुभयो, पैताला देखा त भनेको पैतालामा छैन। पैताला किन नलाएको त भनेको, हजुरको मुखारविन्दबाट निक्लिएको यो प्रसादलाई मैले गोडामा कसरी लाउन सक्छु, कसरी कुल्चिन सक्छु, त्यो हुनाले मैले लाइनँ। तर मैले भनेको कुरामा त आफै बढी जान्ने बन्नुपर्ने। कृष्ण तिमी जान्नुपर्ने, जान्ने बन्नुपर्ने, गुरुको आदेश पालन नगर्ने तिमी। मेरो जिब्रोमा कुल्चिँदा चाहिँ तिमीलाई शरम आएन, अहिले मैले खाएको जुठो चाहिँ पैतालामा लाउन चाहिँ तिमीलाई शरम आयो। तिमीले ठुलो गडबड गर्यौ कृष्ण। मैले वास्तवमा यो खिर अभिमन्त्रित गरेर मैले तिमीलाई दिएको हो, तिमीले शिरदेखि चरणसम्म लगायौ हो। यी अङ्गहरूमा संसारका कुनै व्यक्तिले पनि बाण चलायो भने तिमीलाई बाण लाग्ने छैन, तिमीलाई बाणले घायल बनाउन सक्दैन। तर पैतालामा चाहिँ तिमीले पोतेनौ नि त, अन्तिममा तिमीलाई पैतालामै बाण हानेर मात्रै तिम्रो यो देह छुट्नेछ, बुझ्यौ भनेर यति भन्नुभयो। त दुर्वासाजीको यो लीला चरित्र विचित्र खालको यो अवश्यमेव छ। यस्ता दुर्वासा ऋषिलाई आएको देखेर गोविन्द भगवान की। अनि दुर्वासाजी त्यस्ता खालका ऋषि हुनुहुन्थ्यो। त दुर्वासाजीलाई भक्तवत्सल भगवान की, आनन्द कन्द भगवान की।